नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा 8 विभिन्न एजेन्डामा छलफल हुने, बीआरआईमा सम्झौता हुने परराष्ट्र मन्त्रीको दावी, अनुदानमै जोड।
भोलि स्थानीय तहको 41 पदका लागि उपनिर्वाचन, 376 उम्मेद्वार प्रतिस्पर्धामा, 162 मतदान स्थलको सुरक्षा कडा।
प्रधानमन्त्री बन्न माओवादीले अफर गरेको कंग्रेस महामन्त्रीको अभिव्यक्ति प्रचण्डले गरे खण्डन, कुनै पहल नगरेको दावी, पुष्टि गर्न चुनौती।
विद्युत बक्यौता उठाउने नाममा कुलमानको कानून मिच्ने काम, उद्योग सञ्चालकको बैङ्क खाता रोक्न पत्राचार, स्टन्टमा रमाएको भन्दै सरकार रुष्ट।
र एनपीएलको उद्घाटन खेलमा जनकपुर विजयी, मिलन्था सामु विराटनगर निरीह हुँदा 8 विकेटले पराजित। हिमालय खास खबर सुरु गरौं परराष्ट्र मन्त्री चीन भ्रमणबाट फर्कनु भएको खबरबाट।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाल कुनै ऋण लिने अवस्थामा नरहेको चिनिया पक्षलाई जानकारी गराएको बताउनु भएको छ। चीनबाट फर्केपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले नेपालको अवस्थाका कारणले कुनै ऋण लिन नसक्ने कुरा प्रश्न राखेको बताउनु भएको हो। उहाँले चिनिया समकक्षी वाङ यी समक्ष नेपाल बीआरआई अनुदानमा पाउने आशामा रहेको जानकारी गराएको बताउनुभयो। प्रधानमन्त्रीको भ्रमणमा नेपालकै अपेक्षा अनुसार बीआरआई अघि बढ्ने राणाको विश्वास छ।
नेपालको साइडबाट हामीले अहिले कुनै पनि एउटा यो लोन लिन सक्ने अवस्थामा छैनौँ। हामी ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने आशामा छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको भनौँ न देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ।
मन्त्री राणाले चीन भ्रमणका क्रममा यसअघि दुई देशबीच भएका सम्झौता कार्यान्वयनबारे पनि छलफल गरेको बताउनुभयो। विद्युत व्यापार, लगानी, अन्तर्देशीय यातायातका साथै आर्थिक सामाजिक सम्बन्धबारे छलफल गरिएको उहाँको भनाइ थियो। परराष्ट्र मन्त्री राणाले चिनिया विदेश मन्त्री वाङ समक्ष नेपालमा जुनसुकै पार्टीको सरकार भए पनि नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको जानकारी गराएको बताउनुभयो। मन्त्री राणाले प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका लागि चीन गएको प्रस्ट्याउनुभयो। प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन जाँदै हुनुहुन्छ। बालुवाटारमा नेपाली कांग्रेस र नेकपा एमालेका नेताबीच 2 घण्टा छलफल भएको छ। शनिबार दिउँसो बसेको दुई दलीय बैठकमा बीआरआई बारे छलफल भएको थियो। तीन नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदल सहमतिबारे नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ब्रिफिङ गर्नुभएको थियो। बैठकमा दुवै पार्टीका अध्यक्ष अर्थात् नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित पूर्ण बहादुर खड्का, विष्णु पौडेल, गगन थापा, विष्णु रिमाल, रमेश लेखक लगायत सहभागी हुनुहुन्थ्यो। बैठकमा सहभागी नेताका अनुसार बीआरआईमा सहमति खोज्न बनेको कार्यदललाई ओली र देउवाले धन्यवाद दिनुभएको थियो। यस्तै प्रधानमन्त्री ओलीले आसन्न चीन भ्रमणका बारेमा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। उहाँले परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि शीतल निवास उहाँसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि शीतल निवास पुग्नु भएको थियो। चिनिया प्रधानमन्त्री ली क्वाङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणका लागि बेइजिङ प्रस्थान गर्दै हुनुहुन्छ। चीनको यो भ्रमणलाई ऐतिहासिक बनाउने प्रधानमन्त्री ओलीको चाहना बमोजिम यसपटक तयारी तीव्र पारिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी बारेमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गरिसक्नु भएको छ। यसपटक बीआरआई छलफलको प्राथमिकतामा परे पनि ठोस निष्कर्ष निस्किसकेको छैन, तर बीआरआई बाहेकका एजेन्डामा पनि दुई देशबीच छलफल भइरहेको छ। संयुक्त वक्तव्यमा समेत दुई देशले काम गरिसकेका छन्। के के छन् त नेपालको तयारी, यो हेरौँ।
मक्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा 39 सरकारी सहित 87 सदस्यीय टोली चीनको औपचारिक भ्रमणमा जानेछ। चिनिया प्रधानमन्त्री ली क्वाङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली सहितको टोली बेजिङ जाने तयारीमा छ। त्यसका लागि चीनले पठाएको दुई देशीय वक्तव्यको मस्यौदामा नेपालले आफ्नो धारणा समेटेर परराष्ट्र मन्त्रालयले पठाइसकेको छ। चीनले यो भ्रमणका क्रममा 2 करोड अमेरिकी डलर अर्थात् 2 अर्ब 70 लाख रुपियाँ हाराहारीको सहयोग प्रस्ताव गरेको छ। तर नेपाली पक्षले थप माग्ने निचोड निकालेको छ। यसपटक बीआरआईकै एक हिस्सा मानिने ट्रान्स हिमालय बहुआयामिक नेटवर्क अर्थात् सीमा पारका महत्त्वपूर्ण पूर्वाधार र सम्पर्क परियोजना, व्यापार र पारवाहन सम्झौता कार्यान्वयन, केरुङ काठमाडौँ रेल बन्दरगाह लगायतमा भएको सम्झौताको कार्यान्वयनमा चीनसँग सम्झौता गर्ने नेपाली तयारी छ। मन्त्रालय स्रोतका अनुसार संघीय मन्त्रालय र प्रदेश सरकारका सूचीमा संश्लेषण गर्ने काम सकिएको छ। विभिन्न संघीय मन्त्रालय सहित प्रदेश सरकारहरूले पनि अर्थ र परराष्ट्र मन्त्रालयलाई सूची बुझाएका थिए। यस पटक पनि प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा बिजनेस पार्कमा चिनिया लगानीको माग गर्ने तयारी छ। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा रंगशाला बनाउन प्रस्ताव गर्ने तयारी गरेको स्रोतले बताएको छ। ती बाहेक नेपालले यसपटक विभिन्न पुराना र नयाँ सम्झौता प्राथमिकतामा दिने भएको छ। नेपालले प्राथमिकतामा राखेका परियोजना स्याप्रुबेसी र स्वागढी राजमार्ग स्तरोन्नति, लिजी नेचुङ बन्दरगाह सञ्चालन र झाङमु खासा बन्दरगाह यात्रु सेवाका लागि पुनः खोल्ने, नेपाल चीन विद्युत सहयोग परियोजना र सीमा पार प्रसारण लाइन निर्माण सम्झौता कार्यान्वयन, जिलुङ केरुङ काठमाडौँ क्रस बोर्डर रेलमार्ग हवाई यातायात सहकार्यको प्रस्ताव, बीआरआई अन्तर्गत संयुक्त परियोजना कार्यान्वयन गर्दै नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा रूपान्तरण गर्ने योजना, सीमा सम्पर्क प्रणाली स्थापना र कानून कार्यान्वयन सहकार्य सम्बन्धी समझदारी पत्रको कार्यान्वयन, चीनले उपलब्ध गराउने बन्दरगाह र सुक्खा बन्दरगाह कार्यान्वयन सम्झौतामा हस्ताक्षर। यी पुराना सम्झौताहरूको कार्यान्वयनमा प्रधानमन्त्री ओलीको भ्रमणमा जोड दिने र कार्यान्वयन तहमा लैजाने योजना सरकारले बनाएको छ। चीनसँग भएका सम्झौता र अवस्था। 2071मा भएको नेपाल चीन बीचको हवाई सम्झौता 2073मा पुनरावलोकन। नेपाल चीन बीच सातामा 98 उडान गर्ने सम्झौता भएको 8 वर्ष भइसकेको छ। 70वटा काठमाडौँ र 28वटा पोखरा र भैरहवा उडान गर्ने समझदारी थियो। यो कार्यान्वयन नहुँदा भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सङ्कटमा छ। 2072 कार्तिकमा पेट्रोलियम पदार्थ आयातको सम्झौता। रुसबाट चीनले तिब्बतसम्म बिछ्याएको पेट्रोलियम पाइपलाइन नेपालले काठमाडौँसम्म ल्याउन पहल गरे नेपालमा पेट्रोलियम पदार्थ सस्तो हुनेछ। चीनसँगै खरिद गर्ने हो भने पनि प्रतिस्पर्धी बजारमा नेपालको प्रवेश हुनेछ। तर यो सम्झौता कार्यान्वयनको कुनै छलफल अघि बढ्न सकेको छैन। केपी शर्मा ओलीकै पालामा भएको यो सम्झौता यसपटक कार्यान्वयन तहमा लैजाने विश्वास लिएको छ। 2072 चैतमा नेपाल चीन पारवहन सम्झौता। भारतले नाकाबन्दी लगाएपछि नेपालले चीनसँग तेस्रो मुलुकसँगको व्यापार सहज बनाउन यो सम्झौता ओलीकै पालामा गर्यो, तर यो कार्यान्वयनमा आउन सकेन। यो सम्झौताको प्रोटोकलमा चीनले सबै सामुद्रिक बन्दरगाह र सुक्खा बन्दरगाह प्रयोग गर्न दिने समझदारी छ। सम्झौता कार्यान्वयन हुँदा सुरुमा तियानजेन, सेन्जेन, लियाङ युगाङ गरी 4वटा सामुद्रिक र लान्जाओ, लासा, सिगाचे सुक्खा बन्दरगाह नेपालले प्रयोग गर्न पाउने उल्लेख छ। यी बन्दरगाहबाट जापान, कोरिया लगायतका मुलुकसँग व्यापार गर्न सहज हुने अवस्था थियो। साथै नेपालले चीनको रेल बन्दरगाह, आन्तरिक जलमार्ग वा अन्य यातायातको माध्यम प्रयोग गर्न पाउने सम्झौतामा उल्लेख छ। तर 10 वर्ष हुने लाग्दा पनि यो सम्झौता कार्यान्वयनमा नेपालले चीनसँग प्रष्ट कुरा राख्न सकेको छैन। नयाँ सपिङ लिस्ट लैजानु भन्दा पुराना सम्झौता कार्यान्वयनमा गए प्रधानमन्त्री ओलीको भ्रमण साँच्चैको ऐतिहासिक हुन्छ। पूर्व तयारी हेर्दा केही आशा गर्न सकिन्छ।
स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि भोलि आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगले उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। निर्वाचनमा नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि मतदान हुनेछ। आयोगका सहसचिव निता पोखरेल अर्यालका अनुसार गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकता प्रदान गर्दै मतदानको व्यवस्था गरिएको छ। मतदाता नामावलीमा नाम भएका मतदाताले आयोगले जारी गरेका परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा राष्ट्रिय परिचय पत्रका सकल प्रमाण प्रस्तुत गरी मतदान गर्न पाउनेछन्। निर्वाचन काठमाडौँ, मोरङ, दैलेख, ताप्लेजुङ, झापा, तेह्रथुम, सुनसरी, ओखलढुङ्गा, उदयपुर, सप्तरी, धनुषा, महोत्तरी, रौतहट, मकवानपुर, गोर्खा, गुल्मी, कपिलवस्तु, रोल्पा, बर्दिया, रुकुम, दार्चुला लगायतका 37 जिल्लाका 41 पदका लागि हुनेछ। निर्वाचनमा 20 राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार सहित 376 जना प्रतिस्पर्धामा छन्। यसअघि ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुख र कैलालीका प्रमुख पदमा क्रमशः नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी निर्विरोध निर्वाचित भएका थिए। मतदान सकिएपछि मतपेटिका संकलन गरी तोकिएको स्थानमा मतगणना हुनेछ। मत परिणाम आयोगको आधिकारिक वेबसाइटमा सार्वजनिक गरिनेछ। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले निर्वाचन आयोगका प्रवक्ता निता पोखरेल अल्यारसँग आइतबार हुने स्थानीय तहको उपनिर्वाचनको तयारीको विषयमा कुराकानी गरेका छौँ।
मङ्सिर 16 गते बिहान हाम्रो 7 बजेदेखि 5 बजीसम्म मतदान कार्य हुन्छ। यसका लागि निर्वाचन आयोगले मतदान गर्ने दिनभन्दा पूर्वको र मतदान गर्ने दिन र मतदान पश्चात गर्ने कार्यको चाहिँ कार्यतालिका बनाएर चाहिँ उसले चाहिँ काम गरिरहेको छ। यसमा चाहिँ अहिले आजसम्म हाम्रो मतदान पूर्वको कार्य चाहिँ सम्पन्न भएको छ। त्यहाँ मतदान अधिकृतहरू खटिसक्नु भएको छ र कर्मचारीहरू खटिसक्नु भएको छ र मतदान केन्द्र पनि निर्माण भइसकेको अवस्था छ। हाम्रो 293वटा मतदान केन्द्रहरू छन्। यसमा मतदान केन्द्रमा 6 जना कर्मचारीहरू खटिनु भएको छ र किर्तिपुरको हकमा जहाँ वडाको र प्रमुखको निर्वाचन छ त्यहाँ एकजना चाहिँ हाम्रै एकजना सहायक कर्मचारी चाहिँ थप भनेपछि 7-8 जना चाहिँ किर्तिपुरको हकमा दुईटा वडामा चाहिँ को मतदान केन्द्रमा चाहिँ अरू हुनुहुन्छ। भोलि हुने निर्वाचन उपनिर्वाचन स्थानीय तहको उपनिर्वाचनमा 32 जिल्लामा 41वटा चाहिँ पदमा हुँदैछ। यसमा 376 जना क्यान्डिडेटहरू चाहिँ चुनावमा फिल्डमा आइरहनु भएको छ। सुरक्षा व्यवस्था गृह मन्त्रालयले नै गर्ने हो। यसमा जिल्ला सुरक्षा समिति संयन्त्र छ, उसले चाहिँ आवश्यकता अनुसार सुरक्षाकर्मीहरू खटाएको छ। मतदान केन्द्र र अनि हाम्रो निर्वाचन अधिकृतको कार्यालयमा पनि सुरक्षाकर्मीहरू खटिनु भएको छ। एकदम सुरक्षित र शान्तिपूर्ण र भयरहित स्वच्छ निष्पक्ष चुनाव हुने गरी चाहिँ हाम्रो सम्पूर्ण तयारी चाहिँ गरिसक्यौँ। भोलि हुने निर्वाचन उपनिर्वाचन स्थानीय तहको उपनिर्वाचनमा 32 जिल्लामा 41वटा चाहिँ पदमा हुँदैछ। यसमा 376 जना क्यान्डिडेटहरू चाहिँ चुनावमा फिल्डमा आइरहनु भएको छ। हाम्रो 15वटा वडा अध्यक्षको चाहिँ निर्वाचनमा 15वटा वडामा एउटा मात्रै मतदान केन्द्र छ होइन, जहाँ त्यहाँ चाहिँ निर्वाचन आयोगले मतदान परिणाम चाँडै होस् भन्ने हिसाबले होइन, हामीले मतदान जहाँ मतदान भइरहेछ त्यही नै मतगणना स्थल सम्भव भएसम्म शान्ति सुरक्षाको चाहिँ पनि हिसाबले होइन, सम्भव भएसम्म चाहिँ मतगणना जहाँ भइरहेछ मतदान जहाँ भइरहेछ त्यही नै मतदान गर्ने मतगणना गर्ने ठाउँ स्थान पनि तोक्नुहोस् भनेर हामीले निर्वाचन अधिकृतहरूलाई चाहिँ अनुरोध गरेका छौँ। सायद भोलिदेखि नै हाम्रो परिणाम पनि गणना सुरु भएर परिणाम पनि भोलिदेखि नै आउन थाल्छ।
मङ्सिर 16 गते तय भएको उपनिर्वाचनको सबै तयारी पूरा भएको छ। निर्वाचन आयोगले आवश्यक सबै प्रबन्ध मिलाइएको बताउँदै ढुक्कले मतदान गर्न अपिल समेत गरेको छ। सत्तारूढ दल कंग्रेस र एमालेबीच जिल्ला समन्वय समिति सहित गाउँपालिका उपाध्यक्ष तहमा तालमेल छ भने विपक्षी माओवादी र एकीकृत समाजवादी पनि केही तहमा तालमेल गरिरहेका छन्। रोचक त एमाले र माओवादी बीच पनि चुनावी सहकार्य छ।
उपचुनावको चहल पहल, जनविश्वास खोज्दै दल, चुनावमा प्रतिस्पर्धा, मिसन 84 को दर्पण कि स्थानीय स्पर्धा मात्र? उपचुनाव 2081।
स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपचुनाव हुन लागेको हो। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। किर्तिपुर नगरपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, दोलखाको गौरीशङ्कर, रुकुम पूर्वको पुथ उत्तरगङ्गा, हुम्लाको सर्केगाड र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। 33 वडाध्यक्षको चुनाव पनि हुँदैछ। निर्वाचनमा 20 राजनैतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यसअघि जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीका प्रमुखमा क्रमशः नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल तथा रुकुम पूर्व पुथ उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 मा माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। मत परिणाम वेबसाइटबाटै। मतदान कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणना कार्य प्रारम्भ हुनेछ। मतगणनाको अद्यावधि परिणाम आयोगको वेबसाइटबाट हेर्न सकिने आयोगले जनाएको छ। जनमत परीक्षणमा पनि गठबन्धन। मिसन 84 को धाक र एक्लै चुनाव लड्ने फुर्ती लगाएका कंग्रेस, एमाले, माओवादी सहितका दलले आइतबार हुने उपचुनावमा आआफ्नो स्वार्थ अनुसार ठाउँ ठाउँमा गठबन्धन गरेका छन्। चुनाव जित्नकै लागि जे पनि गर्ने आरोपबीच दलहरूले यो उपचुनावमा पनि तालमेल र सहकार्य गरेका हुन्। जनमत परीक्षणको उपयुक्त मेसोमा पनि चुनाव जित्नै पर्छ भन्ने मानसिकताका साथ तीन ठूला दल तालमेलमा लाग्दा नयाँ भनिएका दल चाहिँ आन्तरिक विवादका कारण रणभूलमा परेको देखिन्छ। 2080 फागुन 7 गते सम्पन्न महासमिति बैठकको म्यान्डेट विपरीत कंग्रेस चुनावी तालमेलमा रमाउँदा रुकुम पूर्वको पुथ उत्तरगङ्गामा त एमाले जिल्ला उपसचिव नै कंग्रेसको चिन्हबाट चुनावी मैदानमा हुनुहुन्छ। रुकुम पूर्वको पुथ उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष पदमा सत्ता साझेदार कंग्रेस र एमाले बीच गठबन्धन भएको छ। उनीहरूसँग भिड्न माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेका छन्। एमाले रुकुम पश्चिमको सानी भेरी गाउँपालिका 5 को वडाध्यक्षमा कंग्रेसलाई समर्थन गरेको छ। कैलाली र ओखलढुङ्गाको जिल्ला समन्वय समिति सभापतिमा कंग्रेसलाई एमाले साथ दियो। रोचक त बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा देखिन्छ। यहाँ माओवादीले एमालेसँग गठबन्धन गरेको छ, अर्थात् एमालेलाई समर्थन गरेको छ। काठमाडौँको किर्तिपुर नगरपालिकामा माओवादी केन्द्रलाई नेकपा एकीकृत समाजवादीले साथ दिएको छ। काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्षमा माओवादी केन्द्रले एकीकृत समाजवादीलाई साथ दिएको छ। गत साउन 15 को पदाधिकारी बैठकले भविष्यका आम निर्वाचनहरूमा एक्लै भिड्ने योजना बनाएको माओवादीले यो उपचुनावमा बढी नै तालमेल र गठबन्धन गरेको छ। अहिले हुन लागेको उपनिर्वाचनमा पनि प्रमुख दलहरू एक्लै भिड्ने हिम्मत गर्न सकेका छैनन्, अर्थात् आफ्नो वास्तविक जनमत परीक्षणमा दलहरू अतालिन पुगेका छन्। यसले आगामी दिनमा हुने आवधिक निर्वाचनमा अराजनैतिक र अस्वाभाविक गठबन्धन हुँदैन भन्ने वातावरण बन्न सकेको देखिँदैन।
स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसारको अन्तिम दिन किर्तिपुरमा आयोजित चुनावी सभामा कांग्रेस महामन्त्री गगन थापाले दिएको एउटा अभिव्यक्तिले राजनीति फेरि तरङ्गित बनेको छ। थापाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्येक हप्ता सरकार परिवर्तनका लागि प्रधानमन्त्री बन्ने अफरसहितको म्यासेज कांग्रेसलाई पठाइरहेको अभिव्यक्ति दिनुभएको थियो। थापाको यो अभिव्यक्तिको प्रचण्डले खण्डन गर्नुभएको छ भने थापामाथि दयाभाव देखाउनु भएको छ।
सरकार परिवर्तनका कसरत, सरकार विरुद्धका केही प्रदर्शनसँगै राजनीतिमा देखिएको विश्वासको खडेरीका बीच फेरि पनि सत्ता समीकरण फेरबदलको एउटा विषयले राजनैतिक वृत्तमा स्पेस पाएको छ। त्यो हो बिहिबार किर्तिपुरमा आयोजित स्थानीय तह उपनिर्वाचनको चुनावी सभामा कंग्रेस महामन्त्री गगन थापाले दिएको एउटा अभिव्यक्ति। थापाले कंग्रेसलाई प्रधानमन्त्रीको अफरसहित माओवादी अध्यक्ष प्रचण्डले प्रत्येक हप्ता म्यासेज पठाइरहेको बताउनु भएको थियो।
नेपाली कंग्रेस अहिले पनि संसदको सबभन्दा ठूलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। कांग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने संख्या सबैभन्दा बढी कांग्रेससँग छ। तर कांग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज कांग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
कंग्रेस संसदको सबैभन्दा ठूलो पार्टी भएका कारण अहिले प्रचण्डले र पहिले अरू कसैले सरकार परिवर्तनको अफर सहित खबर पठाउने गरेको भन्दै आफूहरू सरकार परिवर्तनको पक्षमा नरहेको थापाको जिकिर थियो। थापाको अभिव्यक्ति चुनावी सभा लक्षित थियो, तर यस लगत्तै प्रचण्डले घरमै पत्रकार सम्मेलन गरेर थापाप्रति दयाभाव देखाउनु भएको छ। शनिबार खुमलटारमा पत्रकार बोलाएर प्रचण्डले आफूले कंग्रेसलाई त्यसरी अफर नगरेको दावी मात्र गर्नु भएन। गगन थापाको अभिव्यक्तिले आफूलाई उनीप्रति दया जागेको पटक पटक दोहोर्याउनु भयो।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईहरुले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ।
प्रचण्ड मात्र होइन, माओवादीलाई आफूहरूले कंग्रेसलाई सरकार परिवर्तनको अफर गरेको कुराको प्रष्टीकरण दिन भ्याइ नभ्याइ छ। माओवादी नेताहरू अचानक गोप्य योजनाको पर्दाफास भएको जसरी त्यसको बचाउमा उत्रिएका देखिन्छन्।
हिजो अस्ति मात्रै गगन थापाले भन्दै थिए प्रचण्डले सरकार बदल गर्न हामीले पठाएको छैन। यसबाट पार्टी स्पष्ट के छ भने हामी प्रतिपक्षमा बसेर यो सरकारका बेठिक काम, अनियमितताका कामहरू भन्नाफोर गर्छ, जनतालाई अपिल गर्छ। कसरी अन्त्य हुन्छ त भन्दा यो पुँजीवादी व्यवस्थाका विकृतिहरू हुन्। समाजवादी आन्दोलन मात्रै यो विकृतिलाई ठिक गर्न सक्छ। एक दुईजना नेता ठिक भएर मात्रै हुँदैन। हामी फेरि के भ्रममा पर्नुहुन्न भने एक दुईजनालाई उपदेश दिएर आदेश हामी त्याग गरेर हुन्छ होइन, विचारले गर्छ, आन्दोलनले गर्छ।
32 सिटको जादुबारे अभिव्यक्ति दिएर विगतमा सत्ता गुमाएको माओवादी अहिले पनि यही 32 सिट सत्ता परिवर्तनको महत्त्वपूर्ण नम्बर हो भन्ने विश्वासमा रहेको सत्य हो। केही दिन अघि मात्रै पनि प्रचण्डले 32 सिटबारे अटल विश्वास व्यक्त गर्नुभएको थियो। त्यसअघि एमाले कंग्रेस गठबन्धन बनेपछि समेत प्रचण्डले सत्ता परिवर्तनका कैयौं कार्ड खेलेको, केही दिन अघि प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीलाई चिनिया कार्डको संज्ञा दिएको जस्ता संयोगहरूले माओवादीले कंग्रेसलाई सत्ता परिवर्तनको अफर गरेन भन्न सकिँदैन। तर कतिपय राजनैतिक समझदारीहरूलाई सार्वजनिक मञ्चबाट छरपष्ट पारिदिनु पक्कै स्वाभाविक थिएन, जसका कारण माओवादी थापाको अभिव्यक्ति विरुद्ध तत्कालै प्रतिवादमा उत्रियो। त्यसो त सत्तामा एमालेसँग साझेदारी गरिरहेको कंग्रेसलाई आफ्नो बडप्पन देखाइरहनु नै छ। एमालेलाई ठेगानमा राख्न पनि आफूहरूलाई अफर आइरहेको अभिव्यक्ति दिनु कंग्रेसको अर्को राजनैतिक कार्ड हो। यस ध्येयबाट प्रेरित भएर थापाको अफरवाला अभिव्यक्ति आएको अनुमान गर्दा अन्यथा हुने छैन। पछिल्ला झण्डै 2 वर्षमा भएका सत्ता परिवर्तन र राजनैतिक प्रवृत्तिले उनीहरूले के बोलिरहेका छन्, व्यवहारमा चाहिँ के गरिरहेका छन् भन्ने कुराले को कति पानीमाथि छ भन्ने कुरा प्रष्टै देखाउँछन्। जे होस्, सत्ताका पुराना साझेदारहरू को कति बेला कुन फाइदाका लागि कुन तहसम्म गिर्न तयार भइरहेका छन् भन्ने कुरा भने नागरिकले पाइला पाइलामा थाहा पाइरहेका छन् अनि दलहरूले आफूमाथिको विश्वास घटाइरहेका छन्।
उद्योगको लाइन नकाटी डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल उठाउन सरकारले निर्देशन दिएपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सरकारसँग सिंगौरी खेल्न नयाँ नयाँ हत्कण्डा अपनाउनतिर लाग्नु भएको छ। सरकारसँग समन्वय बिना उहाँले उद्योग सञ्चालनको ब्याङ्क खाता रोक्का गर्न राष्ट्र ब्याङ्कलाई पत्रचार गरिसक्नु भएको छ भने उद्योगीका घरको लाइन काट्न तथ्याङ्क सङ्कलनको काम थाल्नु भएको छ। यसले कुलमान महसुल उठाउने भन्दा पनि चर्चाका लागि कानूनलाई नै चुनौती दिँदै महसुल विवाद थप बल्झ्याउन उद्यत देखिनुहुन्छ।
सरकारले उद्योगको लाइन नकाटी अन्य विकल्पबाट बक्यौता असुल्न निर्देशन दिएपछि प्राधिकरणले उद्योग सञ्चालकको ब्याङ्क खाता रोक्का गर्न राष्ट्र ब्याङ्कलाई पत्र लेख्यो। धितोपत्र बोर्डलाई पनि महसुल नतिर्ने उद्योगको आइपिओ निष्कासन रोक्न आग्रह गर्दै पत्राचार गर्यो। त्यति मात्र होइन, महसुल नतिर्ने 34 उद्योग सञ्चालकको घरको बिजुलीको लाइन काट्न सर्वेका लागि टोली छुट्याएका घिसिङले यति गर्दा पनि महसुल नतिरे विद्युत खरिद सम्झौता पीपीए को भुक्तानी रोकेरै भए पनि बक्यौता उठाउने रणनीति बनाउनु भएको छ। सरकारसँग बिना सल्लाह घिसिङले कानुनी व्यवस्था नागेर यी हरकतहरू गरेको निष्कर्षमा सरकार पुगेको छ। पछिल्लो समय कुलमानले आफू कानून भन्दा माथि रहेको जसरी जथाभावी पत्र काट्ने र हिरोइजम बन्ने काम गरेको भन्दै सरकारले आपत्ति जनाएको छ।
यो मुलुकलाई पर्ने ठुलो समस्या नपारिकन उपयुक्त निर्णयमा पुग्न सकिन्छ र मध्यमार्गी बाटो अपनाउनु नै समस्या भएपछि जहाँ कन्फ्लिक्ट हुन्छ जहिले पनि कन्फ्लिक्टमा मध्यमार्गी बाटोले नै काम गर्छ, त्यसैमा सबै लाग्नुपर्छ।
सौर्य ऊर्जा उत्पादकहरूको संस्था नेपाल सोपानले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा विभिन्न सौर्य ऊर्जा उत्पादक कम्पनीको विद्युत खरिद सम्झौता पीपीए बमोजिम विद्युत खरिद बिक्री बापत प्राधिकरणबाट पाउनुपर्ने भुक्तानी रोकेर बक्यौता असुल गर्ने गरी चालेको कदमप्रति आपत्ति जनाएको छ। कुलमानले गत बुधबार प्योर इनर्जीलाई उक्त कम्पनीमा लगानी रहेको रिलायन्स स्पिनिङ मिल्सको नाममा रहेको बक्यौता उठाउनका लागि पीपीए को भुक्तानी नगर्ने पत्र पठाएको थियो। प्योर इनर्जीमा लगानी गरेको भारतीय कम्पनी रिन्जो डेभलपर्सले भारतीय दूतावासलाई पत्र लेखेर लगानीकर्ताको संरक्षण गर्न माग गरेको छ। कुलमानको पछिल्लो यस्ता कदमले लगानी मैत्री वातावरण नै बिग्रने चिन्ता बढ्न थालेको छ। सरकारसँग बिना सल्लाह फगत चर्चाका लागि एकपछि अर्को मनोमानी निर्णय गर्ने र मुलुकको औद्योगिक वातावरण बिगार्न र महसुल विवाद थप बल्झाउन कुलमान लागेको देखिन्छ।
16 रुपियाँ पहिला छुट दिने अनि 6 अरब रुपियाँ मात्रै उठाउन खोज्ने र जसले त्यो चाहिँ ल 22 अरब रुपियाँ उठाउनु त भनेर भन्ने कुरालाई चाहिँ अनि उनीहरूलाई बदनाम गर्ने, असफल गराउने, असहयोग गर्ने, मिडिया ट्रायल गर्ने कुरा मात्रै चाहिँ आपत्तिजनक विषय हो। अनि आफ्नो दायित्वबाट पन्छेर विषयान्तर गरेर अब अरूले पनि पैसा तिर्दैनन् भनेर उक्साउने।
पछिल्लो समय ब्याङ्क खाता रोक्का गर्न होस् वा आइपिओ जारी नगर्न घिसिङले विभिन्न निकायलाई काटेको पत्रबारे तालुकदार निकाय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री र मन्त्रालयका अन्य अधिकारीलाई अझैसम्म जानकारी दिइएको छैन। घिसिङले काटेको बिलबारे अध्ययन गर्न बनाएको समितिले काम गरिरहेको बेला बिना समन्वय मैले जे गरे पनि हुन्छ भन्ने शैलीमा घिसिङ अघि बढेको देखिन्छ। यो अवस्थामा घिसिङले नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 32 क बमोजिम बक्यौता रकमलाई सरकारी बाँकी सरह असुल उपर गर्ने प्रयोजनका लागि भन्दै विभिन्न नियामक निकायका प्रमुखलाई सम्बोधन गर्दै पत्र लेखेको देखिन्छ। यसरी प्राधिकरणले लेखेको पत्र त्रुटिपूर्ण, खोटपूर्ण र गैर कानुनी छ। प्राधिकरणले काटेको बिल नमिलेको भन्दै त्यसलाई पुनः गणना गर्न भनेर मन्त्री परिषदले निर्णय गरेको छ। अर्थात् यो रकमबारे विवाद कायमै छ। यस्तो अवस्थामा त्यसलाई सरकारी बाँकी रकम भन्न नमिल्ने भएकाले कुलमानले लेखेको पत्र नै गैर कानुनी भएको कानुन व्यवसायी बताउँछन्।
उपनिर्वाचनको मुखैमा कोशी कंग्रेसमा किचलो देखिएको छ। कंग्रेसको प्रदेश सम्मेलनलाई प्रभावित पार्न कोइराला पक्ष समानान्तर भेला गर्ने भएपछि कोशी कंग्रेसमा किचलो देखिएको छ। मोरङको ग्रामथान सहित देशभरि उपनिर्वाचन हुनै लाग्दा नेपाली कंग्रेस कोशीभित्र भने तीव्र गुटगत असन्तोष देखिएको छ। पार्टीको संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीचको यो टकरावले केही दिनको फरकमा विराटनगरमा कंग्रेसका दुईवटा ठूला भेला आयोजना गरिएको छ।
कांग्रेस कोशी प्रदेशले मङ्सिर 22 गते पहिलो प्रदेश सम्मेलन आयोजना गर्ने तयारी गरिरहेको छ। यस सम्मेलनमा पार्टी सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूको उपस्थिति रहनेछ। तर स्थापना इतर पक्षले सम्मेलन अघि नै मङ्सिर 18मा समानान्तर भेला आयोजना गर्ने घोषणा गरेको छ। मोरङका 17वटै पालिकालाई आयोजक बनाउँदै शेखर कोइराला पक्षले मधेसभरिका पालिका स्तरीय सभापतिहरूको प्रशिक्षण कार्यक्रम राख्न लागेको हो। यस कदमलाई संस्थापन पक्षले पार्टी कार्यक्रमलाई असफल पार्न गरिएको चालबाजीको रूपमा व्याख्या गरेको छ। पार्टीका नेताहरूले समानान्तर भेलाको वैधानिकतामाथि प्रश्न उठाउँदै त्यसलाई रोक्ने प्रयास गरिरहेका छन्। तर शेखर पक्षका नेताहरू आफ्नो कार्यक्रम अघि बढाउने तयारीमा दृढ देखिएका छन्।
संस्थापन पक्षका नेताहरूका अनुसार शेखर कोइराला समूहले 15औं महाधिवेशनको तयारी स्वरूप आफ्नो समर्थकहरूलाई सङ्गठित गर्ने उद्देश्यले यो भेला राखेको हो। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित शेखर कोइरालाले आगामी महाधिवेशनमा पुनः सभापति पदका लागि उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। मोरङका सभापति दिगबहादुर लिम्बू शेखर पक्षका भए पनि प्रदेश सभापति उद्धव थापा संस्थापन पक्षका हुन्। थापाले सिटौला समूहको प्रतिनिधित्व गर्दै पार्टी एकतामा जोड दिइरहनु भएको छ। तर समानान्तर कार्यक्रमको घोषणा र तयारीले पार्टीमा विद्यमान असन्तोषलाई झन चर्काएको छ।
मलाई त्यो थाहा छैन, मलाई थाहा छैन। अहिलेसम्म त्यस्तो कुरा आएको छैन, संस्थागत रूपबाट कुरा आएको छैन। कोही कसैले त्यो भन्छ भने अब त्यसको जवाब त हामीसँग हुँदैन, जसले भन्छ उसैलाई त्यसको जवाब होला। तर त्यस्तो पक्ष विपक्ष सम्मेलन भनेको त पार्टीको विधान त हुने हो। विधान अनुसार हामीले सम्मेलन गर्दैछौँ। यो विधानभित्र पक्ष विपक्ष छैन, बाहिर होला, हामीमा होला, विधानमा त छैन नि त। विधानमा त गर्ने कार्यक्रम हो। त्यसैले यो पक्ष विपक्षको कुरा, यसलाई स्वीकार्न नसकिने कुरा चाहिँ अब यो आएको छैन, मलाई मेरो जानकारीमा छैन।
दुई फरक कार्यक्रमले पार्टीभित्र गुट र उपगुटको शक्ति प्रदर्शन भइरहेको कार्यकर्ताहरूको बुझाइ छ। कार्यकर्ताहरूले उपनिर्वाचनको मुखैमा यस्तो गुटगत प्रतिस्पर्धाले पार्टीको छवि र मतदातामा नकारात्मक प्रभाव पार्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।
यो काङ्ग्रेसको भेला हो होइन, यसमा चाहिँ पार्टीको आधिकारिक रूपमा यसले चाहिँ कार्यक्रम नगर्नु अथवा रोक्नु भन्ने खालको त्यस्तो खालको कुरा अहिलेसम्म कसैले गरेको पनि छैन र आएको पनि छैन।
त्यस्तो आयो भने चाहिँ रोक्नुहुन्छ त?
रोक्दैनौँ, कहाँ रोक्ने? अब यत्रो चाहिँ व्यापक रूपमा कार्यक्रम अब होइन।
संस्थापन पक्षले आयोजना गर्ने प्रदेश सम्मेलनमा 648 प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनले राजनीतिक, सांगठनिक र आर्थिक प्रतिवेदनमाथि छलफल गर्दै प्रस्ताव पारित गर्नेछ। यो सम्मेलन पार्टी एकताको सन्देश दिने उद्देश्यले आयोजना गर्न लागि भए पनि समानान्तर भेलाले उद्देश्य पूरा हुन सक्नेमा शङ्का उत्पन्न भएको छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
मुगु जिल्लाको उत्तरी भागमा रहेको सोरु गाउँपालिका 4 लिब्रु गाउँमा पहिलो पटक गाडी पुगेपछि गाउँलेहरूले वर्षौंदेखि पालेको सपना साकार भएको छ। परम्परागत नाचगान, देउडा र बाजागाजासहित स्थानीयहरूले यस ऐतिहासिक क्षणलाई उत्सव जस्तै मनाउँदा गाउँभरि खुसियाली छाएको छ।
मुगु जिल्लाको उत्तरी भागमा अवस्थित सोरु गाउँपालिका 4 लिब्रु गाउँ अहिले एक ऐतिहासिक र स्मरणीय क्षणको साक्षी बनेको छ। दशकौंको प्रतीक्षापछि गाउँमा पहिलो पटक गाडी पुग्दा स्थानीयवासीले खुसी र उत्साहसहित यो अवसरलाई उत्साहको रूपमा मनाएका छन्। गाउँभरि उल्लासको वातावरण छ। महिलाहरू परम्परागत वेशभूषामा सजिएर नाचगान गरिरहेका छन् भने पुरुषहरू देउडा गीतसहित बाजा बजाउँदै रमाइरहेका छन्। गाउँमा गाडी पुगेको दृश्यले लिब्रुका बासिन्दाहरूको वर्षौंदेखिको सपना साकार भएको छ। सोरुकोट मसिना मेला लिब्रु सडक खण्डको 13 किलोमिटर लामो ट्र्याक खुलेसँगै लिब्रुमा पहिलो पटक गाडी पुगेको हो। गाडी पुग्नुले गाउँको समग्र विकासमा ठूलो योगदान पुग्ने मुगुवासीले आशा व्यक्त गरेका छन्।
हाम्रो गाउँठाउँमा गाडी पुग्यो, खुसी छौँ, हृदयदेखि खुसी। अर्को भने महिलाहरू सुत्केरी हुँदाखेरि धेरै दुःख भयो, कतिपय महिला पनि मरिन्। एक त मेरी महिला मरी, आँगनमै भन्दा पनि अब ओटालो पुरा देख्यौँ।
मुगु जिल्लामा पुग्दाखेरि हाम्रो सदरमुकाममा पुग्दाखेरि के पछि 2 दिन लाग्थ्यो भने पछि त्यो विशेष बाटो आयो, सुर्कोटसम्म अलिअलि ऊ आयो। यो 4 नम्बर वडाबाट के अरे सुर्कोट पुग्नलाई गएपछि 4 घन्टा लाग्थ्यो भने अब अहिले चाहिँ 1-1.5 घन्टामा माथि पुग्न सकिन्छ, सुविधा त भयो।
जाङ्ला दुखी, पैतोला दुखी, खाना न पानी गरी त्यही त धोका खाया हौँ हामी महिलाले। अब गाडी चले हामी गर्न सुविधा भयो बा, गाडी चल्ने गर्न रोड काट्ने गर्न जय कल्याण होइजान्छ बा। अझै पन फेरि अझै यो रोड मोग्ल्याउने, मोड मोग्ल्याउने, गाडी छकल पाखा डेली डेली आएपछि झन् हामी खुसी हुने। अब पुल लागिकन वारी मुखु हुम्ला गरेपछि त झन् हामी खुसी।
गाडीको पहुँचसँगै यहाँका किसानहरूले उत्पादन हुने खाद्यान्न, फलफूल लगायतका कृषिजन्य वस्तुको बजारीकरण सजिलो हुनेमा विश्वास व्यक्त गरेका छन्। सडकले कृषिजन्य उपजलाई सहज रूपमा बजारसम्म पुर्याउन मद्दत गर्ने उनीहरूको अपेक्षा छ।
ऊ भए केही उत्पादन गरिए पनि बोकेर लिनु पर्दछ, बोकी आफैकन हिँड्नु त बोकेर कलिने छि। हप्ताको दुई तिनचोटि गाडी डेली आएको आए गरे कहीँ केही गेडो मुठो पनि मुगफलीकै भयो, केला भयो, केही ऊ सुन्तला काग्ती हुन्छ, चुक हुन्छ, त्यो हामी बोकेर लिनुभन्दा पनि त्यो त्यतिकै कुहिरा। अब गाडी आए गाडीमा ल्याउन बेचाउँला, केही महिला पनि आफ्नो चुडुमुन्दो गराउँला।
सडक निर्माणका लागि सोरु गाउँपालिका, कर्णाली प्रदेश सरकार र स्थानीय पूर्वाधार विकास कार्यक्रम मार्फत लगभग 2 करोड रुपैयाँको लगानी गरिएको छ। गाउँपालिकाले 11 वडाका 56 बस्तीलाई सडक मार्फत जोड्ने दीर्घकालीन योजना बनाएको छ। हालसम्म 50 बस्तीमा सडक निर्माण सम्पन्न भइसकेको र बाँकी बस्तीमा आगामी वर्षसम्म सडक पुर्याउने गाउँपालिकाले जनाएको छ।
सोरुकोटदेखि लिब्रु खोलासम्म जो यो कर्णाली नदीसम्म 13 किलोमिटर बाटो छ र यो 13 किलोमिटर बाटो म आफू निर्वाचित हुँदा मैले मेरो आफ्नो चाहिँ निर्वाचनमा म जाँदा जनतासँग मैले सोरु गाउँपालिकाका सबै बस्तीमा र वडामा चाहिँ म यो पहिलो वर्ष या दोस्रो वर्षभित्र सबै वडाका बस्तीहरूमा चाहिँ सडक सञ्जाल जोड्नेछौँ।
सोरुकोट मसिना मेला हुँदै लिब्रु जोड्ने यो सडकले मुगु मात्र नभई छिमेकी जिल्ला हुम्लाका नागरिकलाई पनि कनेक्टिभिटीमा सहजता प्रदान गर्ने अपेक्षा गरिएको छ। यो सडकलाई कर्णाली करिडोरमा जोड्ने बेली ब्रिज व्यवस्थापनको योजना पनि रहेको छ। प्रमुख प्रशासकीय अधिकृत तीर्थराज शाहीका अनुसार यस सडकले स्वास्थ्य सेवा र बजार पहुँचमा सुधार ल्याउनेछ। पहिलो गाडी गाउँमा देख्न पाउँदा स्थानीयले सडकलाई आफ्नो जीवनस्तर सुधार गर्ने माध्यमका रूपमा लिएका छन्। यसले लिब्रु गाउँ मात्र नभई समग्र मुगु जिल्लाको सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान दिनेछ। मुगुबाट नन्दबहादुर रोकायाको रिपोर्ट।
2073 सालमा बुटवलको चौराहादेखि चिडिया खोलासम्मको सडक विस्तारका लागि पहिलो ठेक्का सम्झौता भएको थियो। तर करिब 8 वर्ष बितिसक्दा पनि 3.5 किलोमिटर लामो यो सडक खण्ड अलपत्र अवस्थामा छ। पुरानो ठेकेदार कञ्चनजङ्घा बिरुवा जेबी काठमाडौँले तोकिएको समय सीमाभित्र काम सम्पन्न गर्न नसकेपछि डिभिजन सडक कार्यालय बुटवलले नयाँ ठेक्का लगाएर निर्माण कार्य अघि बढाउने निर्णय गरेको छ।
बुटवलको चौराहादेखि चिडिया खोलासम्मको 3.5 किलोमिटरको लामो सडक निर्माण 8 वर्ष अल्पत्र परेपछि हाल नयाँ ठेक्का सम्झौतासहित निर्माण कार्य सुरु गरिएको छ। 2073 सालमा कञ्चनजङ्घा बिरुवा जेभी काठमाडौँसँग भएको पहिलो ठेक्का सम्झौता 2076 सालसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर पटक पटक म्याद थप्दा पनि सडक निर्माण सम्पन्न नभएपछि डिभिजन सडक कार्यालय बुटवलले गत वैशाखमा पुरानो ठेक्का रद्द गरी नयाँ ठेकेदारलाई जिम्मेवारी सुम्पिएको हो।
एक वर्षको म्यादमा हामीले गर्नुपर्ने कामहरू सब बेस, बेस, अस्फाल्ट अनि तपाईँको टाइल्स, इलेक्ट्रिक पोलहरूको कामहरू हो, अस्फाल्ट कङ्क्रिटहरूको कामहरू हो। त्यो मध्ये हामीले सुरुवातमा हाम्रो सुरुवाती काम चाहिँ सर्वेको हुन्छ। सर्वेको लगभग लगभग हामी सकाइसकेका छौँ। त्यसपछि हाम्रो सर्भिस एन्डको एक्जाभेसनको कामहरू भटाभट भइराखेको छ।
डिभिजन सडक कार्यालयका अनुसार सडक निर्माण नयाँ जिम्मेवारी बाउल आदर्श मालिका जेभीले लिएको छ। चौराहादेखि गोल पार्कसम्मको सडकलाई 6 लेनमा विस्तार गर्न भ्याटसहित 33 करोड रुपैयाँमा ठेक्का सम्झौता गरिएको छ। निर्माण कार्य एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। डिभिजन सडक कार्यालयका अनुसार यदि यो पटक पनि ठेकेदारले निर्धारित समयभित्र काम सम्पन्न गर्न सकेन भने कानून अनुसार कारबाही गरिनेछ। नयाँ डिजाइन सहितको निर्माणमा सेवा लिन पार्किङ व्यवस्थापन, फुटपाथ, ग्रीन बेल्ट र स्टल निर्माणमा विशेष ध्यान दिइनेछ। समयमै काम सम्पन्न नहुँदा म्याद पटक पटक थप गरिए पनि प्रगति हुन सकेन। परिणामस्वरूप सर्वसाधारण व्यापारी, सवारी चालक र पैदल यात्रीलाई ठूलो शास्ति सहनु पर्यो। सडक भत्काएर अल्पत्र पार्ने र निर्माण ढिलाइका कारण विभिन्न सङ्घ संस्थाले विरोध गर्दै दबावमूलक ज्ञापन पत्र बुझाएका थिए। लामो ढिलाइपछि गत वैशाखमा डिभिजन सडक कार्यालयले पुरानो ठेक्का रद्द गरेपछि नयाँ ठेक्का लागेको हो।
सम्झौता अवधिभित्र पक्कै पनि काम सकिनेछ। यदि सम्झौता अवधिभित्र काम सकिएन भने सम्झौताको शर्त अनुसार थप कारबाही अगाडि बढ्नेछ।
बुटवल व्यापार क्षेत्र भएकाले सडक विस्तारमा ढिलाइले व्यापारी, सर्वसाधारण, सवारी चालक र पैदल यात्रुलाई गम्भीर असर परेको छ। उपभोक्ता हित संरक्षण मञ्चले अस्तव्यस्त सडक व्यवस्थापनले नागरिक गतिविधिमा प्रत्यक्ष असर गरेको बताउँदै निर्माण कार्यलाई तीव्रता दिन जोड दिएको छ।
यो
राजमार्ग चौरादेखि यो चाहिँ हाम्रो चाहिँ पुल्चोकसम्म, के अरे चिडिया खोलासम्मको बाटो करिब 7 वर्ष चाहिँ यो चाहिँ ढिला भएको छ। यो निर्माणको क्रममा यो विगतको ठेकदारले अत्यन्त चाहिँ बाटो ढिला गरेको कारणले गर्दा यहाँको बजार व्यवसाय अत्यन्त कठिन र चाहिँ व्यवसाय ध्वस्त भएको अवस्था छ।
बुटवल चिडिया खोला सडक खण्डको यसपटकको निर्माणले नयाँ आशा जगाएको छ। तर पूर्वका समस्याहरूलाई मध्यनजर गर्दै तोकिएको समय सीमामा काम सम्पन्न गर्ने र गुणस्तरीय काम राख्नुपर्ने चुनौती भने कायमै छ। अहिलेको कार्ययोजनाले नाफा मात्र होइन, जनताको विश्वास पनि जित्न आवश्यक छ। समयमै काम सम्पन्न गरेर सर्वसाधारणलाई राहत दिलाउन सबै सरोकारवाला पक्ष गम्भीर हुनु जरुरी छ। रूपन्देहीबाट नारायण ओलीको रिपोर्ट।
आधुनिक समाजको व्यस्तताबीच वृद्ध पुस्ता प्राय एक्लो महसुस गर्ने गर्छन्। परिवारका युवा सदस्यहरू कामकाजमा व्यस्त हुँदा वा विदेशीका कारण वृद्ध वृद्धाहरू घरमा मात्र सीमित रहने अवस्था छ। यसै परिस्थितिमा ज्येष्ठ नागरिकहरूको जीवनमा ऊर्जा थप्ने र उनीहरूको मन बिसाउन चौतारीको भूमिका निर्वाह गर्ने उद्देश्यले दिवा सेवा केन्द्रहरू स्थापना भइरहेका छन्। पोखरा महानगरपालिका 30 सिसुवामा सञ्चालित सिसुवा ज्येष्ठ नागरिक समाज यस्तो उदाहरणीय केन्द्र हो, जहाँ ज्येष्ठ नागरिक दिनको केही घण्टा आफ्ना दुःख सुख बाँड्न, भजन कीर्तन गर्न र रमाइलो क्रियाकलापमा सहभागी भएर समय बिताउँछन्।
सिसुवा ज्येष्ठ नागरिक समाजमा दैनिक 12 बजेबाट 3 बजेसम्म लेखनाथ क्षेत्रका वृद्ध वृद्धा जम्मा हुन्छन्। एक आपसमा भेटघाट गर्दै जीवनका विविध अनुभवहरू साटासाट गर्नु उनीहरूको नियमित दिनचर्या बनेको छ। मादल, खैँजडी, हार्मोनियम जस्ता वाद्यवादनका सामग्रीको तालमा भजन कीर्तन, नाचगान गर्दै उनीहरू जीवनलाई नयाँ उत्साहका साथ जिउँदैछन्। यसरी रमाइलो वातावरणमा बितेको समयले उनीहरूको एक्लोपन हटाउन मात्र होइन, मानसिक सन्तुलन र स्वास्थ्यलाई पनि लाभ पुर्याएको छ। 2078 सालदेखि सञ्चालनमा आएको यो समाजमा दैनिक 80 देखि 100 जना ज्येष्ठ नागरिक सहभागी हुन्छन्। उनीहरू यहाँ दिन बिताउन सहज भएको अनुभव साझा गर्छन्।
छौँ। हामीलाई घरमा जति टेन्सन जहाँ जहाँ भए पनि जे जे भए नि यहाँ आउँदा हामीलाई आनन्द शुद्ध छ। यो भित्र पसेपछि प्रवचन सुन्न पाइन्छ, दिदीबहिनी दाजुभाइ देख्न पाइन्छ। हाम्रो यो फुलबारी हामीलाई धेरै खुसी छ।
आनन्द दिन गएको थाहै पाइया छैन। अनि भोलि बिहान भयो कतिखेर जाने हो भने जस्तो मात्रै भयो। मेरो भित्र मना त्यही लाग्यो क्या, कतिखेर त्यहाँ पुग्ने हो भने जस्तो भएछ। अचम्मै भयो, कति रमाइलो भयो, कति दिन काट्न त साह्रै सजिलो भएछ। कसैलाई सबै दिदीबहिनी सबै ठिकै छन्।
समाजको आफ्नै भवन निर्माणमा वडा कार्यालयको सहयोग महत्त्वपूर्ण रह्यो। यहाँ राम मन्दिर पनि स्थापना गरिएको छ। चिया खाजाको व्यवस्थापनका लागि स्थानीयले थोरै थोरै आर्थिक सहयोग गरेका छन्। यद्यपि राज्यबाट थप सहयोगको अपेक्षा गरिएको छ।
यो ज्येष्ठ नागरिक 265 जना यहाँ आजीवन सदस्य रहनुभएको छ। उहाँ नेपाल सरकारको तर्फबाट आमा बाबालाई वृद्ध भत्ता दिएर सेवा गर्नुभएको छ। यसरी नै सिसुवा ज्येष्ठ नागरिक समाजलाई दिवा जलपानको व्यवस्था भइदियो भने हामीले दैनिक उहाँहरूलाई जलपानको व्यवस्था गरेर उहाँलाई जीवन खुसीमय बनाउन चाहेका छौँ र हामीले माग पनि अब अवश्य पनि गर्नेछौँ। नेपाल सरकारले यसलाई ध्यान दिने नै छ भन्ने आशामा छौँ।
ज्येष्ठ नागरिकका लागि यस्ता सेवा केन्द्रले उनीहरूको दैनिकी सहज बनाउनुका साथै समाजले पनि उनीहरूको अनुभव र ज्ञानबाट शिक्षा लिने अवसर प्राप्त गरेको छ। केन्द्रले उनीहरूलाई समाजका सक्रिय सदस्य बनाउँदै उनीहरूको सिपलाई उपयोग गर्न सकेको छ। सिसुवा ज्येष्ठ नागरिक समाज जस्ता दिवा सेवा केन्द्रहरू वृद्ध वृद्धाहरूको जीवनमा नयाँ उत्साह थप्ने र उनीहरूलाई सम्मानका साथ समाजको अभिन्न हिस्सा बनाउने प्लेटफर्म बनेका छन्। यसले मात्र होइन, पुस्तान्तरणको सेतुका रूपमा काम गरेर समाजमा सद्भाव र सहकार्यको वातावरण सिर्जना गर्न पनि मद्दत गरेको छ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
अब खेलकुदका खबर।
नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। शनिबार भएको एनपीएलको उद्घाटन खेलमा लाहिरु मिलान्थाको उत्कृष्ट प्रदर्शनमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। विराटनगरले दिएको 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15.3 ओभर खेल्दै मात्र 2 विकेटको क्षतिमा 131 रन बनायो। जनकपुरका लागि लाहिरु मिलान्थाले अभिषेक 75 रन बनाए। उनले 53 बल खेल्दै 9 चौका र 3 छक्का प्रहार गरेका हुन्। त्यस्तै हर्ष ठाकरले 33 बलमा 2 चौका प्रहार गर्दै not out 26 run बनाए। अनिल शाहले 5 रनको योगदान दिए। बलिङतर्फ विराटनगरका क्रिस सोल र प्रतीश जीसीले समान 1-1 विकेट लिएका थिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टिलले अर्धशतक प्रहार गरे। उनले 43 बलमा 1 छक्का र 7 चौकाको मद्दतले 55 रन बनाए। त्यस्तै अकिब इलियासले 15, निकोलस किर्टनले 9 र लोकेश बमले 5 रनको योगदान दिए। बसिर अहमद, सन्दीप लामिछाने र अनिल खरेलले समान 7-7 रन बनाए। बलिङतर्फ जनकपुर बोल्ट्सका लागि ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए। यस्तै किशोर महतो र हर्ष ठाकरले समान 2-2 तथा मोहम्मद मोहसिन र वेन माइकले समान 1-1 विकेट लिए। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुरु भएको प्रतियोगिताको पहिलो संस्करणमा 8 फ्रेन्चाइज टोली प्रतिस्पर्धा गरिरहेका छन्। विजेता टोलीले 1 करोड 11 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 55 लाख, तेस्रो हुनेले 30 लाख र चौथो हुने टोलीले 20 लाख रुपियाँ प्राप्त गर्नेछ। पछिल्ला केही वर्ष नेपाली क्रिकेटमा देखिएको दर्शकको क्रेज लोभलाग्दो छ। यही क्रिकेट हो जसमार्फत पुरै नेपाल एक हुन्छ र नेपाली टोलीको जितको कामना गर्दै खेलाडीलाई साथ दिन्छ। क्रिकेटमा बढ्दै गएको यो क्रेजलाई सरकारले भने नजरअन्दाज गरेको दृश्य नेपाल प्रिमियर लिग एनपीएलले देखाइदिएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शनिबार सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलमा कैयौं दर्शकले टिकट काटेर पनि खेल हेर्न पाएनन्। खल्ती एपबाट टिकट काटेर गएका दर्शकहरू गेट बाहिरै आन्दोलन गर्न बाध्य भए, जसले मैदानमा खेल चलिरहँदा मैदान बाहिर तनावको वातावरण बन्यो।
नेपाल क्रिकेटको सबैभन्दा बढी प्रतीक्षा गरिएको प्रतियोगिता Nepal Premier League NPL T20 franchise प्रतियोगिता आज ट्यु मैदानमा सुरु भएको छ। एनपीएल फेस्टिभल अफ हिमालयज भन्ने नाराका साथ आयोजना गरिएको यो एनपीएल प्रतियोगितामा 8 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। एनपीएलको पहिलो संस्करणको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर भोल्ट्स बीच प्रतिस्पर्धा भएको छ। बेला दर्शकहरू युवा भनौँ समर्थकहरू यति बेला हेर्नका लागि यो ट्यु मैदानमा आइपुगेका छन् र विशेष गरेर यहाँ आइपुग्दाखेरि भनौँ वा टिकट काटेका दर्शकहरू समेत भित्र छिर्न सकिरहेका छैनन्।
कस्तो देख्नु भने बिजोग देखि भइरहेछ हेर्नु न। अब टिकट हामीले एक हप्ता अगाडि काटेको है, कि टिकट फिर्ता गर्नुपर्ने कि पैसा दिनुपर्ने, भित्र जानु पनि दिनु भएन हामीलाई। बच्चाले हेर्ने भनेर उहिलेदेखि टिकट यस्तो छ मान्छेहरूको अवस्था। हजुर एकदमै भएन, ठिक लागेन, यो चाहिँ राम्रो लागेन। यो केही पनि हुँदैन, यो हुने यत्रो आइपिएल राखिसकेपछि अलिकति व्यवस्थित हुनुपर्ने हो कि केही कुरामा चाहिँ केही पनि व्यवस्थित छैन कि यहाँनिर। मान्छेहरू पुरा भर्दगोल भइरहेछ है, के हो कहाँबाट जाने के गर्ने, के हेर्ने त ठाउँ केही कुनै छैन के यहाँनिर।
तर आजको व्यवस्थापन चाहिँ अलि हामीलाई चाहिँ चित्त बुझेन। हजुर, एक हप्ता अघिबाट टिकट काटेर बस्यौँ हामीले।
यत्रो टिकट काटेछ, स्टुडेन्ट टिकट्स भनेर अझ यो।
अब आएर यहाँ आएर अब हाम्रै जोन 3 को टिकट हो, जोन 3मा गएर अब लाइन लाउँदाखेरि चाहिँ लठी चार्ज लगाएर हामीलाई धपाइएछ।
300 रुपियाँको टिकट छ।
अब यो चाहिँ कस्तो खालको व्यवस्थापन हो? अब क्यानको
अब हामीले यो पनि होइन, यो पछि अब भोलिको पर्सिको गेम नि टिकट काट्यो, निको पर्सि पनि काट्यो। अब पर्सि निको पर्सि हेर्न पाइन्छ किनभने स्योरै छैन।
अझै निदो चाहिँ छैन, अब टिकट काटेर राख्छ।
अब भोलि एक दिन छुट्टी छ, अब यो देखेर भोलि व्यवस्थापन केही मिलाएर पर्सिको लागि सहजता गराइदियोस् भन्ने मात्र हो। अब।
प्रतियोगिता हेर्नका लागि भनेर दर्शकहरू आज बिहानैबाट यो ट्यु मैदानमा आइपुगेका थिए र उनीहरू आफ्ना टिमलाई समर्थन दिनका लागि यहाँ आइपुगेका थिए। तर कतिपय दर्शकहरू भित्र छिर्न पाएनन् र उनीहरू ट्यु मैदानको बाहिरपट्टि बस्नुपर्ने अवस्था छ र उनीहरू विभिन्न रुखहरूमा चढेर समेत यो एनपीएल प्रतियोगितालाई नजिकबाटै निहालिरहेको हामीले देख्न सक्छौँ। र यति बेला यो दृश्यमा पनि देख्न सकिन्छ, यहाँ खचाखच दर्शकहरूको भिड देख्न सकिन्छ। सयौँ दर्शकहरू यति बेला ट्यु मैदानमा आइपुगेका थिए र त्यो ट्यु मैदानबाट भित्र जान नसकेका दर्शकहरू बाहिर चौरमा बसेर यति बेला एनपीएललाई प्रतियोगिता हेरिरहेको देख्न सक्छौँ हामी। र कतिपय दर्शकहरू चाहिँ रुखमा चढेर समेत त्यो भित्रपट्टि भएको खेललाई निहालिरहनु भएको छ भने दर्शकको पनि गुनासो छ कि विभिन्न टिकट हामीले अनलाइनबाट काटेका थियौँ, भित्र जान सकिन, व्यवस्थापन अलि राम्रो भएन भनेर समेत उनीहरूले गुनासो गरेका थिए।
काटिसकेपछि अब ट्याक्स भनेर जान दिनु भएन, यो पनि भएन नि त। मान्छे एनपीएल भनेर तपाईँहरूले मिडियामा यत्रो हाइक गर्नुहुन्छ, विराटनगरबाट आएछन् मान्छे, जनकपुरबाट छन् होइन, अन्य ठाउँबाट छन् त। किनभने त्यही त, अब त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ व्यवस्थापन अलिकति भएन, हाइक तपाईँले गराउने। अनि अर्को पनि तपाईँको मलाई चित्त नबुझेको कुरा, टिकट हामीले अनलाइन काट्यो होइन, काटिसकेपछि चाहिँ कस्तो भयो भने पहिला त तपाईँको अनलाइन देखाएर छिर्न पाइन्थ्यो, अहिले चाहिँ त्यो देखाइसकेपछि फेरि काउन्टरमा गएर अर्को टिकट लिनुपर्ने। त्यो सूचना खै त, सूचना त हामीलाई हुनु पर्यो नि त।
यहाँ सुरक्षाकर्मीको कुरा गर्नुपर्दा सुरक्षाकर्मीको व्यवस्थापन अलि चुस्त बनाइएको छ र यहाँ सुरक्षाका विभिन्न दृष्टिकोणले हेर्नुपर्दा चाहिँ विभिन्न घटनाहरू अप्रिय घटना नहोस् भनेर सुरक्षाकर्मीहरूको बाक्लो तैनाती पनि हामीले देख्न सक्छौँ। र हामीलाई जानकारी आएअनुसार यही प्रतियोगिताका लागि भनेर 3000 भन्दा बढी सुरक्षाकर्मीहरू आज यहाँ परिचालित भएका छन्। खेलकुदलाई व्यावसायिकता गर्नै सकिएन र खेल प्रतियोगिताहरू नेपालमा गर्नै सकिएन भन्नेहरूका लागि भने यो एनपीएल प्रतियोगिता माइल स्टोनका रूपमा हेरिएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा साधुराम लामिछानेका साथमा समीर जोशी, किर्तिपुर।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले त्रिवी क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपीएल हेर्न पुगेका दर्शकलाई यो प्रतियोगिताले नेपाली क्रिकेटमा के परिवर्तन ल्याउला भनेर सोधेका छौँ।
नेपाली क्रिकेटमा चाहिँ यसले चाहिँ नयाँ नयाँ खेलाडीहरूलाई जन्माउनेछ भन्ने मैले आशा लिएको छु। नयाँ खेलाडीहरू जसले चाहिँ आफ्नो प्रतिभा अगाडि ल्याउनलाई एउटा प्लेटफर्म पाइरहेका थिएनन्, तिनीहरूले चाहिँ एउटा प्लेटफर्म पाएर नेपाली क्रिकेटमा चाहिँ ठुलो योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई चाहिँ यो एनपिएलले चाहिँ। अब दूरदराजका खेलाडीहरू जो चाहिँ केन्द्रमा आएर खेल्न सकिरहेको थिएनन्, त्यसलाई चाहिँ कर्णाली एक्स भयो, यो जनकपुर भयो, विराटनगर भयो, उनीहरूले चाहिँ एउटा खेलाडी स्थानीय खेलाडीहरूलाई पनि उनीहरूले चाहिँ मौका दिइरहेछन्। ती स्थानीय खेलाडीहरू जसले चाहिँ आफ्नो प्लेटफर्म पाइरहेको थिएनन् आफ्नो प्रतिभा देखाउनलाई, अहिले यो एनपिएलले चाहिँ एउटा प्लेटफर्म प्रदान गरेको छ उनीहरूलाई। त्यो प्लेटफर्मले गर्दा चाहिँ भोलि गएर उनीहरूले राम्रो गरे, यो प्लेटफर्ममा चाहिँ उनीहरूले राम्रो प्रदर्शन गरे भने चाहिँ भोलि राष्ट्रिय खेलाडीको रूपमा नेसनल टिममा परेर अन्तर्राष्ट्रिय खेलहरू खेल्न सक्छन्। उनीहरूलाई पनि एक हिसाबले चाहिँ उनीहरूलाई पनि फाइदा भयो। अर्को हिसाबले चाहिँ हाम्रो देशलाई पनि नेसनल क्रिकेटलाई पनि नयाँ नयाँ खेलाडी पाउने भयो, नयाँ प्रतिभाहरू आउने भयो। त्यसले गर्दा चाहिँ नेपाली क्रिकेटको चाहिँ विकासमा चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्छ।
परिवर्तन भन्नाले अब तपाईँ हाम्रै छिमेकी राष्ट्र इन्डियाकै कुरा गर्नुहुन्छ भने धेरैवटा प्लेयर्स चाहिँ त्यस्तो लिगबाट निस्किन्छन् क्या। ठुलो प्लेयरसँग सानो प्लेयर त्यो ठुलो कन्डिसनमा उसले कसरी पर्फर्म गर्न सक्छ भन्ने कुराले चाहिँ थप अब हामीसँग नेपालीको हामी भनौँ न अलिकति हामी सीमित अहिले जुन मार्की प्लेयर्सहरू मात्र चिरपरिचित हुन्छ भने चाहिँ यस्तो टुर्नामेन्टले चाहिँ थप नयाँ खेलाडीहरू उत्पादन गर्ने र साथसाथै हेर्नु अब व्यवसाय हाम्रो यस्तो आर्थिक मन्दीको बेला पनि मान्छे टिकट काटेर यत्रो प्रायोजकहरू हेर्नु, अब तपाईँ मिडियामा पनि हुन्छ, मिडियामा विज्ञापन यस्तो घटिया क्रममा पनि यत्रो ठुल्ठुलो चाहिँ नि प्रायोजन भइरहेछ भनेपछि डेफिनेटली इकोनोमिक तपाईँको चाहिँ नि पर्यटन सबै क्षेत्रलाई चाहिँ यसले डेफिनेटली पनि धेरै ठुलो टेवा पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
हेर्नु, यो एनपीएल चाहिँ हाम्रो कन्ट्रीको लागि होइन, प्लेयर्सहरूको लागि चाहिँ एकदम राम्रो प्लेटफर्म हो आफ्नो सोकेस गर्नलाई होइन। प्लेयरहरूलाई, हाम्रो देशलाई फाइदै हुनेछ, नेसनल टिमले अगाडि बढ्नेछन् यो प्लेयरहरूबाट होइन। एउटा राम्रो अपर्च्युनिटी पाएर हामीले पनि गभर्मेन्टले या नेसनल प्लेयर्सका क्यानले होइन, नयाँ नयाँ स्काउट गरेर होइन, नेसनल टिमलाई अझै बलियो बनाउन सक्छन् यो प्रतियोगिताबाट।
नेपाली क्रिकेटमा चाहिँ यसमा चाहिँ जे होस् अब नयाँ खेलाडीहरू चाहिँ अब निखारिँदै उत्पन्न चाहिँ हुन्छन्। यसले चाहिँ हाम्रो क्रिकेटको चाहिँ जे होस् विश्वभरि चाहिँ परिचय, एक प्रकारको परिचय चाहिँ दिन सक्छ यसले चाहिँ। अब क्रिकेटमा अब फ्युचर चाहिँ जे होस् नयाँ खेलाडीहरूको एकदम राम्रो भइरहेछ।
मलाई धेरै परिवर्तन ल्याउँछ जस्तो लाग्छ, किनभने हाम्रै नेपाली खेलाडीहरूलाई एकदम इन्सपायर गर्छ अझै खेल्नको लागि होइन। अनि त्यसपछि यो फ्रेन्चाइजबाट बाहिर बाहिरबाट खेलाडीहरू आइरहनु भएको छ, सो सबैलाई एकदमै इन्सपायर गर्छ, अझै बढी क्रिकेटलाई बढी माया गर्ने बाटो दिएको छ हामी नेपालीहरूलाई।
अब मौसम सम्बन्धी खबर। आज राति र भोलि कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान 6:37 उदाउने सूर्य भोलि साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा 8 विभिन्न एजेन्डामा छलफल हुने, बीआरआईमा सम्झौता हुने परराष्ट्र मन्त्रीको दावी, अनुदानमै जोड।
भोलि स्थानीय तहको 41 पदका लागि उपनिर्वाचन, 376 उम्मेद्वार प्रतिस्पर्धामा 162 मतदान स्थलको सुरक्षा कडा।
प्रधानमन्त्री बन्न माओवादीले अफर गरेको कांग्रेस महामन्त्रीको अभिव्यक्ति प्रचण्डले गरे खण्डन, कुनै पहल नगरेको दावी पुष्टि गर्न चुनौती।
विद्युत बक्यौता उठाउने नाममा कुलमानको कानून मिच्ने काम, उद्योग सञ्चालकको बैँक खाता रोक्न पत्राचार, स्टन्टमा रमाएको भन्दै सरकार रुष्ट।
र एनपीएलको उद्घाटन खेलमा जनकपुर विजय, मिलान्था सामु विराटनगर निरह हुँदा 8 विकेटले पराजित। हौस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।